हामीमध्ये कतिपयलाई ल्यापटपमा नेपाली टाइपिङ गर्न आउँदैन र ल्यापटपमा नेपाली टाइपिङ गर्नका लागि हामीसँग धेरै उपायहरू छन्। कसैले अरू केहीबाट गर्नुहुन्छ, कसैले अरू केहीबाट गर्नुहुन्छ है। तर आज म तपाईलाई यो भिडियोमा एउटा तरिका सिकाउन जाँदैछु, जुन तरिकाले गर्दा हामीले ल्यापटपमा पनि नेपाली टाइपिङ मजाले गर्न सक्छौँ, नेपालीमा मजाले लेख्न सक्नुहुन्छ कि। र त्यति लेख्न सक्यो भने तपाईँले जहाँ पनि त्यो लेखेको शब्दहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो भने हजुरहरूले आफ्नो ल्यापटपमा कुनै एउटा ब्राउजर खोल्नुहोस्, चाहे त्यो मोजिला फायरफक्स होला, गुगल क्रोम होला हैन। अनि खोलिसकेपछि के गर्नु पर्यो भने त्यहाँ माथि हामीले गुगल ट्रान्सलेट लेखेर सर्च गर्ने है। गुगल ट्रान्सलेट डबल एल भएछ, गुगल ट्रान्सलेट लेखेर सर्च गर्ने बित्तिकै के गर्नु पर्यो भने सुरुमा यहाँ तलतिर हाम्रो एउटा वेबसाइट आउँछ क्या, यसरी गुगल ट्रान्सलेट भन्ने एउटा छुट्टै यसरी एउटा वेबसाइट आउँछ। यो वेबसाइटभित्र जाने, अनि यो वेबसाइटभित्र जाने बित्तिकै फेरि के गर्नु पर्यो भने अब यहाँ तपाईँले चेक गर्नु पर्यो। हेर्नुहोस् यहाँनिर हजुरहरूको त्यो नेपाली भन्ने चाहिँ आउनु पर्यो कि, किनकि नेपालीमा टाइपिङ गर्ने हो नि त, नेपाली चाहिँ आउनु पर्यो। कतिपयकोमा नेपाली आएको हुँदैन, नेपाली आएको छैन भने के गर्ने, नेपाली ल्याउनु पर्यो। नेपाली ल्याउनको लागि के गर्नुपर्छ भने जुन यहाँ एउटा तलतिर फर्केको एरो देखिरहनु भएको छ नि, एरो, त्यो एरोमा छुने। एरोमा छोइसके पछाडि तपाईँको अगाडि त्यहाँ थरी थरीका भाषाहरू आउँछन्, नेपाली भन्ने यहाँ भेट्नुहुन्छ, त्यसलाई टच गर्ने बित्तिकै नेपाली यसरी सेलेक्ट हुन्छ, यसरी आएर बस्छ। यता चाहिँ जे समग्रमा नेपाली हुनु पर्यो, यता तपाईँको अरू जुनसुकै भए पनि मतलब भएन, यता चाहिँ नेपाली हुनु पर्यो है। अब यहाँ हेर्नु, टाइपिङ गर्न सुरु गरेँ मैले। टाइपिङ गर्दाखेरि एउटा कुरा फेरि बुझेको चाहिँ हुनुपर्छ नि, के कुरा चाहिँ जानेको हुनुपर्छ भने नेपाली रोमन भन्ने भाषा हामीले बुझेको हुनुपर्छ। नेपाली रोमन मतलब कस्तो, जस्तै कतिपय हामी मेसेन्जरमा साथीभाइसँग बोल्ला, कोही आफन्तसँग बोल्ला, के भनेर बोल्छौँ भने खाजा खायो भन्दाखेरि KHAJA खाजा, KHAYEU खायो, त्यसरी भन्छौँ नि त हैन। नमस्कार भन्दा पनि NAMASKAR नमस्कार त्यसरी लेख्छौँ नि त हैन। त्यो चाहिँ जानेको हुनु पर्यो है। अब त्यो हजुरले जान्नु भएको छैन, त्यो बुझ्न गाह्रो हुन्छ भने चाहिँ यो तरिकाले काम गर्दैन, अरू नै तरिका हेर्नुपर्छ। होइन भने त्यसरी मजाले काम गर्छ यदि त्यो आउँछ भने। ल म लेख्छु हेर्नु ल, जस्तै मानौ मैले एउटा भिडियो या केही गर्दैछु, ल मलाई एउटा नेपाली टाइपिङ गर्न मन लाग्यो, नमस्कार लेख्छु, NAMASKAR, हेर्नु मैले इङ्ग्लिसमा लेखेँ है, NAMASKAR नमस्कार भने मैले नेपाली रोमन भन्छ क्या, वास्तवमा यसलाई नेपाली रोमन भन्छ। यसरी लेखेर मैले इन्टर गरेँ भने के हुन्छ, नेपालीमा आयो। अब के छ खबर लेख्छु ल, के भनेको के अनि ई हो क्या, के अनि ई भन्ने लेटर लेख्यो भने ई कला एकार के आयो नि, थरी थरीका आउँछन्, कुन चाहिँ हो छान्ने क्या, सुरु के हो, लु के भन्ने आयो। अब छ लेख्नु पर्यो, CHHA हो नि त, CHHA लेख्दाखेरि छ भन्ने आयो, छ पनि आयो। अब खबर लेख्छु म, KHABAR खबर लेख्दा ए खबर आयो नि त, खबर होइन, सक्यो। नमस्कार के छ खबर, एउटा क्वेसन मार्क पनि दिन्न हो। यसरी हामीले टाइपिङ गर्न सक्छौँ क्या। हजुरलाई बस नेपाली रोमन चाहिँ जानेको हुनु पर्यो, नेपाली रोमन चाहिँ जान्नु भएको छैन भने गाह्रो हुन्छ, नभए त के नै छ र, प्रायःलाई आउँछ पनि, यो बानी बसी पनि सकेको छ अहिले आजभोलिको जमानामा होइन। यसरी गर्ने हो। अनि यति गरेपछि तपाईँले अब मानौँ यसलाई लेखेको शब्दलाई कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ हामीले केही अब डिजाइनहरू काम गर्दैछौँ ल्यापटपमा, कुनै डिजाइनिङका कामहरू गर्नु पर्यो, यताउता क्यानभाबाट गर्नु पर्ला या एडिटिङ गर्नु पर्दाखेरि पनि सफ्टवेयरमा गएर त्यो टेक्स्टहरू लेख्नु पर्दा नेपालीमा लेख्नु पर्यो भने यही टेक्स्टलाई चट्ट हामीले यसरी कपी गर्ने, यसरी झ्याप्प कपी गर्ने क्या, यसलाई सबै सेलेक्ट गर्ने, सेलेक्ट गरेर कपी गर्ने, कपी गरेर उता गएर तपाईँले जहाँ हाल्न मन छ त्यो टेक्स्ट पेस्ट गर्न सक्नुहुन्छ। कसैलाई मेसेन्जरमा यसरी पठाए पनि भयो, या त यसरी नमस्कार के छ खबर टुप्पो आयो नि त होइन। यसरी आफूले कपी गरेर पेस्ट गर्ने तरिका यही छ। यही तरिका अपनाउन सक्यो भने चाहिँ हामीले ल्यापटपबाट नेपाली टाइपिङ मजाले गर्न सक्छौँ। यति गर्नुभयो भने तपाईँको काम बन्छ है त। ल कपी गर्ने पेस्ट गर्ने क्या, क्यानभामा गएर केही कुरा डिजाइन गर्दै हुनुहुन्छ त्यहाँ पेस्ट गर्नु पर्यो, कपी गर्ने उता गएर पेस्ट गरिदिनु। मुभी मेकरमा तपाईँले भिडियो एडिटिङ गर्दै हुनुहुन्छ ल्यापटपमा कुनै सफ्टवेयरबाट होइन, कपी गर्नु उता गएर टेक्स्टमा गएर पेस्ट गरिदिनु। यसरी हामीले गर्ने। मेसेन्जरमा कोहीसँग बोल्दै हुनुहुन्छ, यहाँ ल्यापटपमा फेसबुक खोले हुनु पर्यो होइन, अनि यही कपी गर्ने उता गएर पेस्ट गरिदिने, कपी यहीँ लेख्ने चाहिँ यहीँ लेख्ने, तर यहाँ लेखेर कपी गर्दै पेस्ट गर्दै गर्ने हो क्या। अनि लेखिसकेपछि फेरि अर्को के लेख्न मन लाग्यो अरे, यसलाई काटिदिने, यसरी क्रस गर्ने, अनि फेरि लेख्ने आज म आउँछु, AAUCHU आउँछु ल, भयो होइन। यसरी गर्ने हो। ठिक छ, आशा छ तपाईँले बुझ्नुभयो कि ल्यापटपमा नेपाली टाइपिङ कसरी गर्ने रहेछ भनेर है त। मोबाइलमा त गाह्रो छैन, मोबाइलमा त हाम्रो एउटा हाम्रो पात्रो भन्ने, हाम्रो किबोर्ड भन्ने उयो हुन्छ कि, हाम्रो किबोर्ड भन्ने एप्लिकेसन हुन्छ, त्यो इन्स्टल भएको छ भने त तपाईँको काम भइ नै हाल्छ। ल्यापटपमा चाहिँ प्रायः हामीले यसरी पनि गर्न सक्छौँ। यो तरिका मैले पनि अपनाउने गर्छु र यही तरिका मैले यहाँहरूलाई सिकाएको हुन्छ। आशा छ कुरा बुझ्यो होला। केही प्रश्न भए कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। Thank you.